गाइजहरू, हामी चाहिँ हेटौँडा बस पार्क है त। ए, हाम्रो केदार दाई निस्किनु भयो। उता ऊ काकाको ड्युटी सुरु। हेलो साथीहरू, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइस, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सबै मान्छेको भ्लग चाहिँ घरदेखि होइन, तपाईँलाई बाटोदेखि, के राम्रो राम्रो ठाउँदेखि, होटलदेखि, एकदम ब्युटिफुल प्लेसदेखि हुन्छ। हाम्रो भ्लगको सुरुवात चाहिँ जहिले पनि गाडी बनाएँ, गाडी बनाउने ग्यारेजमा हालेँ, ग्यारेजमा छु भन्ने शब्ददेखि सुरु हुन्छ। अहिले पनि ग्यारेजमै गाडी बनाएर आएको। अब यो मैले आइसर कम्पनीको भिडियो बनाइराख्दाखेरि के के कुराहरू बोल्दै गर्दा अलिकति नराम्रो भएर छ होइन कुराहरू, तर कुराहरू तलमाथि भएर त्यही भएर मैले भित्र भ्लगै बनाइनँ। सो अहिले चाहिँ हामी 4:30, 3:45 हुन लागिसकेको छ। हामी गाडी सतुङ्गलमा आइसर सोरुममा बनायोवरी हामी जाँदैछौँ अहिले तपाईँलाई कोटेश्वर मान्छे लिनको लागि। यो चाहिँ कलङ्की हो। यतिखेर हामी चाहिँ आइसक्नुपर्ने गाडी अहिले भर्खर हामी कोटेश्वरतर्फ जाँदैछौँ। अनि हाम्रो यहाँ केदार गुरु गाडी चलाइराख्नु भएको छ, पुरै गर्मी लागेर लुगा यहाँ राखेर एकदम मस्त जवान तरिकाले। ल ल ल, हाम्रो कलङ्की काउन्टर दाईहरूले यहाँ भन्दै हुनुहुन्छ छिटो आऊ। ल, अनि हामी चाहिँ यहाँ सर्टसँगले कलङ्कीमा गइरहेको छौँ। त हाम्रो भित्र भाइ पनि सिट मिलाउँदैछ, अब एसी चलाइदिनुपर्छ एकछिनमा। अनि हामीले यहाँ पूजा पनि गरिसकेको छौँ भगवान्को। सामान छरपष्ट छ, नेपालको झन्डा फरफराइरहेको छ। गाडीहरू हेर्न सक्नुहुन्छ, नाइट गाडीहरू सबै छुट्दैछन्। अनि तपाईँलाई फेरि यतिखेर चाहिँ अब ड्युटी स्युटीहरू छुट्टी हुने टाइम भएको छ, अफिस टाइमहरू छुट्टी हुने। सो त्यही भएर अब चाप बढ्छ। अब हामीलाई कोटेश्वर पुग्न कति समय लाग्छ हेर्दै जाउँ है त। ल, हो त्यो सजिलो गाडी पनि आइरहेको छ। रोडमा हाम्रो ट्राफिक सरहरू त टन्नै बस्नुहुन्छ काठमाडौँमा, तर हामी पब्लिककै चाहिँ रोड अनुशासन चाहिँ पटक्कै छैन, कसैको पनि रोड अनुशासन छैन। त्यसले गर्दाखेरि चाहिँ जति ट्राफिक सरहरूले ड्युटी अलिकति सुविधा दिन खोजे पनि हामीलाई, हाम्रो लागि ड्युटी खटिए पनि त्यो प्रभावकारी चाहिँ भएको छैन है त। त्यो हामी पब्लिकले बुझ्ने कुरा हो। ल, सजिलो गाडी गयो। ल, बगल हाम्रो लागि भए पनि जस जाम चाहिँ 4 सेकेन्ड बाँकी रहेछ। ल, अब हामी कोटेश्वरतर्फ लाग्दैछौँ। यो चाहिँ कोटेश्वरको आकाशे पुल हेर्न सक्नुहुन्छ है। यता चाहिँ कालीमाटी, कालीमाटी अनि के के रङ्गशालाहरू, भित्री बाटो सबै जाने बाटो है त। अब हामी यता लाग्दैछौँ। ल, अब आज हाम्रो भ्लग चाहिँ सुरु भइसकेको छ। यस्तै छ है, रमाइलो तरिकाले हामी आज भ्लग बनाउनेछौँ। दुखी भए पनि दुःखलाई पनि सुखमा परिणत गर्नको लागि चाहिँ हामीले हाँसी हाँसिकन, नाची नाचिकन, गाई गाइकन भिडियो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ म सधैँभर तपाईँहरूको अगाडि गर्न तयार छु। होइन त दाइ? हाँसी हाँसिकन हामी जे भए पनि हाँसी हाँसिकन हाम्रो ड्युटी गरेर आएको छौँ, होइन त? ल, हाम्रो झल्लर पनि निकालिएको छ गाइज। त्यो क्यामेरा चाहिँ त्यहाँ झल्लर लाउँदा क्यामेरा डिस्टर्ब भएको थियो नि त, क्यामेरालाई हामीले माथि पारिदिएको छौँ। अनि त्यही भएर हामीलाई चाहिँ क्यामेरा लाउनु पर्ने भयो। अनि झल्लर निकालिदिएको छु। अब भरे गएर त्यहाँ ड्रिल हामीलाई चाहिएको छ क्या, मेन चाहिँ ड्रिल अब भेट्यो भने अनि त्यो क्यामेराको पोर्सनलाई अलिक माथि पारिदिने, त्यसपछि झल्लर त्यहाँ लाग्छ, माथि झल्लरलाई झुन्ड्याउने पारिदिने, अनि क्यामेरालाई माथि सारिदिने, बस भइहाल्यो। त्यसपछि फेरि हाम्रो गाडी झकास हुनेछ गाइज। अहिले चाहिँ खल्लो खल्लो भइरहेको छ होइन। ल, ट्राफिक सर चाहिँ अगाडि उभिराख्नु भएको छ। फेरि ट्राफिक सरलाई हेरेर चाहिँ हाम्रो मुटु चाहिँ चिउचिउ हुन्छ है गाइज, यो बल्खु एरियासम्ममा। किनभने बल्खु एरियासम्ममा 12 बजेभित्रै गाडी कट्नु पर्ने नियम छ। उता तपाईँलाई भक्तपुर जाने गाडी, कोटेश्वर जाने गाडी 12 बजीसम्म भित्र कटेन भने फेरि फाइन, फाइन। एकान्त कुनाको जाममा परियो। यो सानो केटाकेटीहरू के गरेको यसरी हेर्नुहोस् त। यसरी नगर न बाबु, लड्छौ तिमीहरू के, यसो नगर, अलि लड्यो भने टेन्सन हुन्छ, हातखुट्टा भाँचिन्छ बाबु, यसो नगर त। ओर्ल बाबु, ओर्ल, छिटो ओर्ल बाबु, बाबु ओर्ल त, बाबु ओर्ल न, लडिन्छ त्यहाँबाट। हेर बिचरा। गरिबको चमेली बोलिदिने कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
देशको नेता सबै चुतिया छन्, देश लुटीपुटी खाछन् अनि के के गरिरहेछन्, जनता भने सबै मारमा परिरहेछन्, ट्राफिक जाममा धुलो धुवाँ खाँदै बसिरहेछन्।
बढी खाने, गाडी नलाग्ने, भिड सानो।
ल फाइनली गाइजहरू, हामी 6:16 कलङ्की ढुङ्गेटाबाट अगाडि बढिसकेका छौँ होइन। आज हाम्रो दाइलाई धेरै गर्मी लागे जस्तो छ, त्यही भएर गन्जी लगाएर गाडी चलाइराख्नु भएको छ है त। ल हाम्रो दाइलाई पनि अब एकदम गर्मी लाग्न थालेको छ, काठमाडौँमा पनि गर्मी बढिसकेको छ, त्यही भएर हामी चिसो चिसो पानी खाएर गाडी कुदाइरहेका छौँ। अनि सतुङ्गल कटिसक्यो गाइज है, यस्तै छ यी मौसम हेर्नुहोस्, क्या कुल कुल ठन्डा ठन्डा पहाड हेर्नुहोस्। यत्रो वर्ष भयो काठमाडौँ आउने जाने गरेको गाइज, अहिलेसम्म चन्द्रागिरी पुगेको छैन। भोलेनाथले कहिले बोलाउनुहुन्छ हेर्दै जाउँ। ल
यस्तो चेपेर निद्रा नलागेर रोक्न भन्छु रोक्दिनँ। हल्ला रोकेर आज हेटौँडा पुग्दाखेरि अलिक ढिला हुन्छ गाडी, ढिला भयो। गाडी हटाउन लगाइहाल्यो ठाउँले सिसी क्यामेरा।
ल साथीहरू, के अरे होटलमा चाहिँ गाडी स्टाफहरूलाई चाहिँ एकदम मिठो मिठो होइन, ज्वाइँ जस्तो खुवाउने, मिठो मिठो खुवाउने भन्ने साथीहरूको लागि चाहिँ एउटा म के तपाईँलाई देखाउन गइरहेको छु भने नि, अहिले भर्खरै हामी खाजा खानको लागि यहाँ धार्केमा रहेको थियौँ होटलमा। अनि ठ्याक्क झरिसकेपछि साहुको काउन्टरको फोन आयो, म बोल्न थालेँ, 2 मिनट पछि गएँ होइन। अनि त्यहाँ गएको, ला आज त केही पनि छैन, अब यस्तै हो भनेर होटल साहुले ड्यु दिनुभयो एउटा निकालेर। प्यास त लागेको थिएन, पानी खान मन लागिरहेको थियो, त्यो पनि ड्यु दिनुभयो, पिएँ, तर भोक लागिरहेको थियो। ए यो किने, यो ओहो यो किने होइन, अनि यो किने। ल अब तपाईँहरू भन्नुहोस्, यो मेरो रियालिटी कुरा देखाइदिएको, भन्नुहोस् अब होटलमा स्टाफहरूलाई चाहिँ के अरे मिठो खुवाउने, एकदम राम्रो सेपरेटमा गर्ने भन्ने त्यो सोचाइ जुन छ होइन धेरै साथीभाइहरूको, यो चाहिँ यस्तो हुन्छ है। त्यो पहिला थियो होला एक जमानामा, हाम्रो बुवाहरूको पालामा थियो होला होइन, अब अहिले चाहिँ यस्तो छ है त। यो गाडी त कहाँ पुगिसकेको थियो, कसरी भेट्यो फेरि, हराइसकेको थियो त गाडी, रोकेर बसेको थियो क्या हो।
11:30 12 बजीसम्म पनि भेटाउनु सक्छ नि, टाइममा गाडी छोड्नु पऱ्यो क्या।
ल उदयपुर गाईघाटे किङ है त।
हिसाब गर्नलाई 1 घन्टा लाग्छ। कलङ्कीबाट 4:30 5।
ल यो चाहिँ नारायणघाटको टिकौली जङ्गल है त। यो जङ्गलमा चाहिँ एकदमै बाघ, गैँडा, हरिण, हात्तीहरू चाहिँ रोडमै हिँडेको भेट्न सकिन्छ है यहाँ यो जङ्गलमा चाहिँ। ल हाम्रो खाना कम्प्लिट। ल साथीहरू, खानासाना खाइवरी हाम्रो यात्रा अगाडि बढिरहेको छ। पर्सामा छ यतिखेर हामी, पानी बबाल परिरहेको छ एकदम। पेसेन्जरहरूलाई पनि यो पानी परिसकेपछि चिसो चिसो महसुस भएर सबैजना एकदम सुत्नको लागि टिभी बन्द गरिदिनुहोस्, अब हामी सुत्ने भनेर चाहिँ भनेको कारणले हामीले टिभी सिभी बन्द गरिदिएको छौँ र पेसेन्जर पनि मजाले सुत्नको लागि रेडी हुँदै हुनुहुन्छ। एकदम मजा आउँछ नि गाइज यस्तो बेलामा यात्रा गर्न है। पानी परिरहेको होस् अनि अलिअलि पानी छेउबाट झ्यालबाट के आइरहेको होस्, रसाएर छिटा परिरहेको होस्, अरे सट्ट चिसो चिसो फिल।
क्या मजा आउँछ क्या सुत्नलाई, हो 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 हुन्छ क्या। हो कि होइन गाइज भन्नुहोस् त। हाम्रो यता आशीर्वाद
त्यो भिडियो त झ्यालझ्याल आउँदै गाडीलाई बेजत बनाउँछ
होटलको दाइ पनि भन्दै हुनुहुन्थ्यो, मेरो भिडियोमा मलाई देखेर साथीहरूले भन्दैछन् है भाइरल हुने भयो भनेर भन्दै हुनुहुन्थ्यो। जस खुसी लाग्यो सुनेर।
बनाइदिने क्या।
ल गाइजहरू, हामी चाहिँ हेटौँडा बस पार्क है त। ए हाम्रो केदार दाई निस्किनु भयो, उता ऊ काकाको ड्युटी सुरु। ल ड्युटी चेन्ज हुन्छ है त्यसरी। कुन गाडी हो यो? एन्जल। यता बिहानै छ काँक्रीबेट्टा काठमाडौँको। यो चाहिँ हेटौँडा बस पार्क। कि अर्को गाडी यता गयो। ल म पनि चढ्छु। ल ल जानु ल, अब भोलि भेटौँला। जागिर रह्यो भने भोलि भेटौँला, जागिर रह्यो भने जागिर रह्यो भने भोलि भेटौँला।
भेटिहाल्छ नि।
गाडी घोडाको जागिर फिक्स हुँदैन रहेछ गाई। जागिर भयो भने भोलि दाइसँग भेट हुन्छ, रहेन भने हुँदैन, होइन त? गाडी घोडाको जागिर त्यही हो, फिक्सै हुँदैन।
एकछिन ल्याइदिनु एउटा।
ए ल ल, काकालाई एक्सट्रिम खुवाउनुपर्छ, अनि त्यसपछि दररोज जोस आउँछ अनि रातभरि गाडी पेल्नुहुन्छ काकाले। थोडा एक्सट्रिम पाउँदा एक्सट्रिम टक्कसँगले। ल हेर्नुहोस्, हामी एक्सट्रिम दिन्छौँ दाइकोमा।
हाँ, कठौना कठौना कठौना। आँय, हमने सोचे मेरा गाड़ी चलाओ हम धरान। हाँ। आँय, हाँ, तऽ।
ल साथीहरू यहाँ हेर्नुहोस्, अहिले चाहिँ हामी सिमरामा छौँ, कञ्चनपुरदेखि अलि यता। हाम्रो भाइ हेर्नुहोस् एकदम ताजा ताजा रोटी बनाएर हामीलाई खुवाउनको लागि एकदम रेडी भइरहेको छ, गरिरहेको छ। भाइ तिम्रो नाम के हो?
दिपेन्द्र सदा।
दिपेन्द्र भाइ। हेर्नुहोस् यहाँ दिपेन्द्र भाइले मेरो च्यानल सब्सक्राइब गरेको छ कि छैन चेक गरौँ। खोइ खुल्दैन त यार, यो कसको हो?
त्यो मैले नि त अर्को भाइको।
ए यहाँ हेर्नुहोस्, हिजो लाइभ बसेको थिएँ टिकटकमा कि, बुझ्यौ? टिकटक चलाउँछौ? 228 जना फलो लाइभमा आएको थियो यार मेरो, दिमाग खराब। तर गरेको छ, मैले नै गरेको, के गर्नु, केटाहरूलाई थाहै छैन। त्यो दिन खाना आयो दाइ होटलमा, ए हानिसकेको छ सब्सक्राइब, ठिक छ। यो बाला मैले भनेको यसरी मेरो भिडियो हेर्दै बस्छ भनेको यसरी। हो एड आयो ल। हजुरहरूले मेरो भिडियो हेर्दाखेरि यही एड हो क्या गाइज, मैले पैसा कमाउने। यो एड चलिदियो भने यसरी छोडिदिनुहोस्, नचलाउनु यसलाई, फुल चल्न दिनुहोस्, यो चलिसकेर आफै हराउँछ। त्यही चाहिँ हो पैसा कमाउने क्या। मेरो भिडियो हेर्दै गर्दाखेरि यसरी एडहरू आउँछ त हजुरहरूले छोडिदिनु होला, एड चल्न दिनु होला, बुझ्यौ? यही एडले गर्दा हो पैसा कमाउने क्या, यसैले गर्दा पैसा आउँछ। ए ए बुझ्यौ नि? ल बनाऊ। गाइजहरू अब यस्तै छ, पेसेन्जरहरू पनि फ्रेस हुँदै हुनुहुन्छ। हाम्रो कामै आएको छ कि चाय बना बढिया, कालो चाय बना, कालो चाय। ए ल कागजी बनाएर।
ल फाइनली गाइज राति ए बेलुका भइसकेको छ। कति बज्यो? 7 त बज्यो होला, 6:30 7 बज्यो होला। हामी चाहिँ सिमरा है खाजा खाने चाहिँ होटलमा हामी आइसकेका छौँ। खाजा खानको लागि रोकिएको छ। आज हामी गाडी सर्भिसिङ गऱ्यौँ, गाडीको दुई चारवटा कामहरू गरियो कम्प्लिटली। अनि त्यसपछि हामी चाहिँ मजाले गाडी फुल पारेर पेसेन्जरहरू लिएर चाहिँ हामी काठमाडौँको पुनः यात्रामा अगाडि बढिरहेका छौँ। एक दुईजना सब्सक्राइबरहरू जबरजस्ती बनाए, यहाँ हाम्रो वाइफाई अगाडि क्याबिनमा बसेर माग्दै हुनुहुन्थ्यो भाइहरूले, त्यही भएर जबरजस्ती सब्सक्राइब हानिदिइहालेको छु। हामी 9000 पुग्नको लागि जम्मा 80 सब्सक्राइबर बाँकी छ। 80 सब्सक्राइबर पुग्ने बित्तिकै हामी 9000 सब्सक्राइबर कम्प्लिट हुनेछौँ। त्यसपछि अनि बाँकी रहनेछ 1000, 10,000 पुग्नलाई। त्यसपछि हुनेछ फुर्के मान्छेको बिग सेलिब्रेसन, 10K celebration हुनेछ। अब हेरौँ, बिस्तारै बिस्तारै बढिरहेछ। ल अब अहिले भनेको चाहिँ पेसेन्जरहरू खाजा खानको लागि यहाँ एकदम 5 मिनट कसैलाई लागेको होला, कसैलाई खाजा नास्ता होइन यस्तै गर्दै हुनुहुन्छ। अब हामी चाहिँ हल्का भित्र जाउँ, हाम्रो काका पनि आउँदै हुनुहुन्छ। हाम्रो टोलीहरू के गर्छ टोलीहरू, हाम्रो दाइ पनि यहाँ मस्त बसिराख्नु भएको छ। गाइज ऊ मेरो दोस्त हो, पुकार दोस्त, पुकार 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 पुकार। उसलाई थाहै छैन कि मेरो नाम पुकार हो, मजाक गरेर जस्तो लाग्छ। तर अहिले मैले आफ्नो नाम चेन्ज गरिसकेँ। अब चाहिँ म ओम प्रकाश होइन। ल हाम्रो भेराइटीहरू यस्तो यस्तो छ, चट्टसँग तपाईँहरू खान सक्नुहुन्छ। दुईजना मेरो सब्सक्राइबर साथीभाइहरू ल सब्सक्राइब हानिदिइहालेँ ड्याङ ड्याङ। खोइ भाइहरू? ए हिरो के छ? ए हाम्रो हिरो। ए हिरो के छ? ए ल हामी खाजा खाएर लाग्छौँ अगाडि।
के ढक ढक गरेको है?
ल साथीहरू, रातिको 10 बजेर 3 मिनट भइसकेको छ भर्खरै हामी अनि यहाँ लालगढको लाली गुराँस होटलमा चाहिँ पुग्यौँ। अब खाना खानको लागि गाडी हाम्रो जस्ट राखियो। अब वान प्लस चाहिँ भर्खर खाना खाएर निस्किँदै रहेछ। आज निन्द्रा चाहिँ लास्टै लागिरहेछ मलाई चाहिँ, हेर्न सक्नुहुन्छ। आज दिनभरि काम गरिएको छ नि त ग्यारेज बसेर, त्यही भएर मस्त निन्द्रा लागिरहेछ। अनि झ्याप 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 हुँदै आइयो, थाहा पनि पाइएन बाटो कतै। सुत्छु भने खाना खाएर झ्याप्पै सुत्दिने हो।
साथीहरू, ढेँडो खानुपर्छ आज है त। ढेँडो हाम्रो भाइ चाहिँ भात खाँदैछ, गुरुले पनि भात खानुभयो। यहाँ साउनीले ढेँडो बन्छ भन्नुभयो, अनि म त ढेँडै खाँदैछु है। ढेँडो काठमाडौँमा आइयो।
अघि नै थाहा पाएको भए ढेँडो खान्थ्यो यार।
यता जडीबुटीतिर पार्किङ गरेको छौँ हामी चाहिँ।
यहाँ ढेँडो पाक्छ जस्तो लाग्यो कि।
अनि होटलमा चाहिँ अब ढेँडो पाइयो। हाम्रो नेपाली खाना एकदम प्योर ठेट नेपाली खाना। हाम्रो खाना चाहिँ आउँदैन तर पनि मनपर्छ, अब खानुपर्छ।
अहिले खानै आएन भने बर्बाद।
निल्नुपर्छ नि यसो गरेर होइन, सुलुत्त निल्ने,
चबाउने होइन फेरि, स्वालत स्वालत निल्ने हो यो त। डल्लो पाटे स्वालत स्वालत निल्ने।
यसरी निल्ने हो।
खान नजाने।
यहाँ खाना खाँदैछ।
अर्कोला।
ले ले ले। ए ल ल।
तपाईँलाई आउनु त, तपाईँलाई आउनु रे।
दाल छ दिन्न।
दाल छ।
हामी त साइकलमा आएको थियो, दुईजना त्यो भैया र म, त्यो दाइ त यहीँ थियो।
कोदोको ढेँडो।
खान्छौ?
कोदोको ढेँडो नक्कले स्याहार।
ढेँडो त्यसरी चबाउने होइन नि, स्वालत स्वालत निल्ने हो।
त्यो चाहिँ आउँदैन, बिस्तारै बिस्तारै।
घाँटीमा अड्केर।
म त खाना आउँछ होला भने पकाइदिइहालेँ।
मनपर्छ क्या तै पनि।
ए ढिँडो त उफ्रेको छैन होला है।
हजुर।
यस अलराइट गाइज, ल आज चाहिँ 24 गते हो, आइतबारको दिन। अब जेठ महिनाको पनि अन्तिम अन्तिम दिन आइसकेको छ, जेठ पनि सकिन लागेको छ। अनि तपाईँलाई भनौँ न महिना महिना मर्दैछ। अन्त मजदुर काम गर्ने मान्छेको महिनावारी हुँदैन, डेवारी हप्तावारी होइन, दैनिकी हुन्छ। त्यही हो। ल साथीहरू, अब भिडियो पनि लामो भइरहेको छ है। यो भिडियोलाई म एन्ड गरिदिन्छु। अब यही हो, तपाईँहरूको माया स्नेहले गर्दा आजको दिनसम्म आइपुगेको छ, आइपुगिरहेकै छु, यात्रा कन्टिन्यू छ होइन। जस यसरी नै माया गर्दै गर्नुहोला है। अनि तपाईँहरूको माया सपोर्टले त हो नि काम गर्न मन लाग्ने, आफ्नो डेली लाइफलाई दैनिक रूपमा चलाउँदै गर्दाखेरि होइन, एउटा भिडियोको मार्फतले पनि म देखाउने प्रयास गरिरहेको छु मेरो डेली लाइफ प्लस एउटा समसामयिक विषयहरूलाई होइन पनि उजागर गर्ने प्रयास गरिरहेको छु। गाडी व्यवसायलाई पनि लिएर एउटा होइन प्रतिनिधित्व गर्दै लिएर हिँडिरहेको छु। यसलाई पनि राम्रो अनुशासित र एउटा होइन मर्यादित र सम्मानजनक सम्मानयोग्य पेसा बनाउने प्रयासमा लागिरहेको छु। तपाईँहरूको माया रहिरह्यो भने, यसरी नै सपोर्ट रहिरह्यो भने अवश्य पनि भोलिको दिनमा सोचे जस्तो पुरा हुनेछ। र हामी 9000 सब्सक्राइबरको एकदम कलको नजिक छौँ, 20-25वटा मात्रै सब्सक्राइबर बाँकी छ। यसो सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, भिडियोहरू मन पर्यो भने कमेन्ट गरिदिनु होला, आफ्नो विचारहरू लेख्न नभुल्नु होला। अनि 10Kमा सेलिब्रेसन हुन्छ, मैले भनेकै छु होइन, बवाल सेलिब्रेसन हुनेछ 10Kमा। जस तपाईँलाई नै म बवाल भन्दा पनि धेरै ठुलो पनि होइन होइन, अब एकदम गफ पनि दिने कुरा होइन, म के सक्छु त्यो अनुसारले र प्लस तपाईँहरूलाई खुसी पार्ने किसिमको मेरो सरप्राइजिङ सेलिब्रेसन हुनेछ। तपाईँहरूलाई जस खुसी मिल्नेछ। एउटा मेरो चाहना छ, अब कहिले पुरा हुन्छ हेरौँ, 10K कहिले हुन्छ, त्यसको वेटिङमा पनि छु म होइन। ल यति भन्दै आजको भ्लगलाई एन्ड गरौँ। फेरि भरे म भ्लग बनाइहाल्छु, फेरि अर्को भ्लगमा हाम्रो भेट हुन्छ। केही कमी कमजोरी भए यसो औलाइदिनु होला, राम्रो लागे चाहिँ लाइक गरिदिनु होला। सरी, भर्खर खाना खाएको ढिँडो भात मिठो लागिरहेछ आज भन्दै ल यो भ्लगबाट छुटेँ। ल हजुरहरूको दिन शुभ रहोस्। हस्त भाइ, जय नेपाल, लभ you guys.